महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। अद्भुत शक्ति शालिमार सिमेन्ट।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई इलेक्सन एक्सप्रेसमा प्रदीप बस्नेतको। यतिखेर हामी प्रदेश नम्बर 1 को झापा जिल्लामा छौँ र झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा यतिखेर हामी उपस्थित भएका छौँ। बिर्तामोडबाट करिब करिब 25 मिटर तल दक्षिणी भेगमा यो ग्रामीण बस्तीबाट यो कार्यक्रम तपाईँहरूका बीचमा जोडिरहेका छौँ। झापा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रत्याशीमा रहनुभएका प्रतिनिधि सभाका उम्मेद्वारहरू यतिखेर यो क्षेत्रमा मात्र नभएर देशभरि नै एउटा चासो र उत्सुकताका विषय बन्नुभएको छ। यसकारणले पनि यो हामी ग्रामीण बस्तीमा यो सोमबारे भन्ने ठाउँबाट यो कार्यक्रमलाई यहाँहरूका बीचमा जोडिरहेका छौँ। नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको लागि प्रतिस्पर्धामा हुनुहुन्छ। आफैमा एउटा हाई प्रोफाइल क्यान्डिडेट भएका कारणले गर्दा पनि यो क्षेत्र मात्र नभएर देशभरि नै यसलाई अलि बढी चासोका साथ हेरिँदै आएको छ। यसकारणले पनि यो हामी ग्रामीण बस्तीमै आएर कङ्ग्रेसका नेता सिटौलासँग चुनावी तयारी, चुनावी सरगर्मी र उहाँको पछिल्लो गतिविधिबारे कुराकानी गर्दैछौँ। र यहाँहरूलाई जानकारी गराउँ, पछिल्लो समय नेकपा एमाले र माओवादी केन्द्रबीच तालमेल, गठबन्धन र एकतासम्मको प्रक्रियासँगै देशैभरि उनीहरूका संयुक्त उम्मेद्वारहरू छन्। अर्थात् एमाले र माओवादीको तालमेल गठबन्धन सबैतिर छ। तर यहाँ भने नेकपा माओवादी र नेकपा एमाले बीच तालमेल गठबन्धन भए पनि उनीहरूको उम्मेद्वार छैनन्, बरु राप्रपाका नेतालाई उनीहरूले समर्थन गरेका छन्। यसकारणले पनि यो अलि बढी उत्सुकताको विषय बनेको छ यो निर्वाचन क्षेत्र। अब धेरै म लामो भूमिका नबाँधिकन आजका अतिथिमा जोडिन्छु। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला, झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार, स्वागत छ यहाँलाई।
धन्यवाद।
गाउँमै आएर पनि तपाईँलाई भेटियो, चुनावी सरगर्मीमा तपाईँ व्यस्त हुनुहुन्छ देखिहाल्यौँ। थप अरू के के छ पछिल्लो तपाईँसँग अलिकति अपडेट लिउँ। काठमाडौँमा लामो समय भेट नभएको कारणले पनि तपाईँका केही अलिकति व्यक्तिगत निजी कुराहरू सोधौँ, त्यस पछाडि चुनावमा जाउँला।
एकदम राम्रो छ चुनाव, जनताको माझमा गइराखेको छु। मलाई एकदमै हरेक दिन नयाँ विश्वास बनिराखेको छ र यो चुनावमा नेपाली जनता, अझ खास गरेर यो मेरो निर्वाचन क्षेत्रको जनता परिवर्तनको पक्षमा छन्, जसको नेतृत्वमा, जसको सक्रियतामा यो देशमा शान्ति आयो, संविधान आयो, त्यसैलाई नै मतदान गर्नुपर्छ र समग्रमा राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो क्षेत्रका जनताको मत मैले दिन प्रतिदिन बढेको मैले पाएको छु। यहाँ तपाईँले अघि भने जस्तै मेरो प्रतिस्पर्धामा एमाले माओवादी छैन, मेरो प्रतिस्पर्धामा राप्रपा छ, जो अहिले पनि परिवर्तनलाई आत्मसात गर्न सकिराखेको छैन। अहिले पनि राजा चाहियो भन्दैछ त्यो पार्टीले, त्यसैले त्यस पक्षमा जनता जान चाहँदैन। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने फेरि यो निर्वाचन क्षेत्रको माटो, यहाँको जनताको भावना नेपालको आन्दोलनलाई उत्कर्षमा पुर्याउने ठाउँ हो। 46 सालको जनआन्दोलनमा पनि चैत्र 14 गते मेची क्याम्पसमा राम थापाको हत्या भयो पञ्चायत पुतला चलाउने सन्दर्भमा। त्यसले गर्दा शासकहरूले आफ्नो गुन्डाहरू लगाएर गरे। यिनै राप्रका मान्छेहरू संलग्न थिए भन्ने त्यसबेला जो राप्रपा पञ्चायतलाई थाम्नेमै थिए त्यसबेला, होइन?
तपाईँ
त्यो मेची क्याम्पस यहीँ पर्छ, राम थापा शहीद भएको ठाउँ। त्यो धेरै अगाडिको कुरा एकछिन मानिनु विस्मृतिमा पुग्यो कि त भन्न हो भने गणतन्त्रको आन्दोलन जति बेला भयो निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने गरिकन राजा ज्ञानेन्द्रको शासनकालमा यहीँ चन्द्रगढीमा 1963को आन्दोलनमा वैशाख 6 गते शान्तिपूर्ण आन्दोलनमाथि बर्बर गोली चलाइयो। राजन गिरी, सुरज विश्वास हत्या भयो, सयौँ मान्छे घाइते भए, अहिले पनि कति अपाङ्ग छन्। त्यही ठाउँमा जनआन्दोलनको नेता गिरिजा प्रसाद कोइराला सभागृह अहिले बन्दैछ, ठुलो सभागृह हो, करिब 13 करोडको आयोजनामा, पूर्वाञ्चलकै ठुलो होला भवनको दृष्टिले। तर त्यो भवनको मात्र महत्त्व रहेन, त्यसको राजनीतिक महत्त्व छ। सबै पार्टीका शीर्ष नेताहरूले सुशील कोइराला, केपी ओली, प्रचण्ड, विजय गजदार समेत हामी सबै एउटै प्लेनमा आएर शिलान्यास गरेको भवन हो त्यो 2 वर्ष अगाडि। अहिले त्यो भवन निर्माणाधीन अवस्था छ। त्यो भवन भनेको सिङ्गो नेपालको जनआन्दोलनलाई, गणतन्त्रको आन्दोलनलाई सम्मान गर्ने भवन हो, स्मृतिको रूपमा त्यो बन्दैछ अहिले। त्यहाँनिर मारिएका मानिसको रगत मलाई लाग्छ अहिले सुकिसकेको छैन, त्यसैको जगमा उठेको छ नेपालको आन्दोलन। वैशाख 6 गते, अझै सुन्नुपर्छ, वैशाख 6 गते, वैशाख 6 गते, अझै सुन्नु, अझै सुन्नु, अझै अहिले म यो त्यसरी म जान्न, मेरो कुरा सुन्नुपर्छ।
मैले यहाँलाई केमा जोड्न खोजेको भने सिटौलाजी, प्रतिस्पर्धीको होइन कमजोरीको पाटो अथवा चाहिँ विपक्षीको कुरामा अहिले जाउँला, विकास र
सोधेपछि के सोध्नु हुँदैन, सोधेपछि मेरो कुरा सुन्नुपर्छ। तपाईँ वैशाख 6 गते जब त्यहाँ शहादत प्राप्त भयो, हाम्रा भाइहरूले जब मारिए, त्यसको हप्ता दिनमा वैशाख 13 गते राजा ज्ञानेन्द्रले आत्मसमर्पण गरेका छन् आन्दोलन सामु।
ठिक छ, तपाईँ भनिरहनु भएको छ, म सुनिरहेको छु।
झापाको आन्दोलन
होइन, म चर्चा गर्छु तपाईँको व्यक्तिगत राजनीतिक छविका बारेमा अथवा चाहिँ त अरू कङ्ग्रेसको भूमिकाको बारेमा म अहिले चर्चा गरौँला।
त्यसैले
मैले मात्र जोड्न के खोजेको भने तपाईँ आफै एउटा हाई प्रोफाइल क्यान्डिडेट, मैले अगाडि पनि उल्लेख गरेँ।
अझै भन्न चाहन्छु, त भन्न दिनु न,
पार्टीको सत्तामा पनि तपाईँ लामो समयदेखि हुनुहुन्छ, राष्ट्रिय राजनीतिको सत्तामा पनि तपाईँ पटक पटक हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुभयो है।
अझै भन्न चाहन्छु, तपाईँलाई अझै भन्न चाहन्छु म, तपाईँलाई अझै भन्न चाहन्छु म। तपाईँ आफै बोलिराख्नुहोस्, उत्तर सुन्न चाहनुहुन्न तपाईँ आफै।
होइन, म तपाईँको कुरा सुन्छु, सुन्नै आएको छु, त्यहाँदेखि यहाँसम्म तपाईँको कुरा सुनाउ सुनाउ भनेरै आएको हुँ।
किन सुन्नु, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न त, तपाईँले सोधेपछि सुन्न पर्छ।
मैले चाहिँ जोडेको के भने
तपाईँ एक कुरो बोलिराख्नु, सुनिरहन्छु नि त।
ठिक छ, ठिक छ, दोहोरै बोलाउँला होइन, तपाईँको कुरा बढी नै सुनौला म।
एकछिन सुन्नुहोस्, यसैमा समय नबिताउनुहोस्। तपाईँले मेरो सजेसन मान्नुहोस्।
ठिक छ, ठिक छ, यहाँको के छ?
मलाई सुन्न आएपछि तपाईँको कुरा सम्प्रेषण गर्ने, मेरा कुरा सम्प्रेषण गर्ने हो। झापाको यो निर्वाचन क्षेत्रको आन्दोलन नेपालको परिवर्तनको वाहक हो। यसले नेतृत्व दिएको छ र उत्कर्षमा पुर्याएको छ। त्यसलाई यहाँको जनताले बिर्सँदैन। त्यसैको भावना र मर्म बमोजिम नेपालले संविधान पाएको छ। पहिलो संविधान सभा सफल भयो, दोस्रो संविधान सभाले संविधान ल्यायो र त्यो संविधान बमोजिमको निर्वाचन हुँदैछ। त्यसैले यहाँको जनता त्यही पक्षमा छन् जसको कारणले आन्दोलन सफल भयो, जसको नेतृत्वमा संविधान आयो, त्यसैको पक्षमा मतदान गर्ने हो यहाँको जनताको प्रष्ट भावना। यो मैले भन्न खोजेको कुरा।
होइन, त्यो त देखि पनि राखेको छ होइन। तपाईँको चाहिँ शान्ति प्रक्रियामा तपाईँले निर्वाह गरेको भूमिका, माओवादीलाई तत्कालीन नेकपा माओवादी विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन तपाईँले खेलेको भूमिका, त्यो एउटा चाहिँ कसिलो एउटा उसमा मूल्याङ्कन योग्य नै छ, स्वागत योग्य छ। मैले जोडेको के भने तपाईँ पूर्व गृहमन्त्री, पार्टीको नेतृत्व तहमै लामो समयदेखि क्रियाशील हुनुहुन्छ, पार्टीको सत्तामा पनि र सरकारमा पनि तपाईँ बसेको व्यक्तिलाई मैले केमा जोड्न खोजेको भने यो झापा क्षेत्र नम्बर 3 को समृद्धिका निम्ति, हुन त तपाईँलाई केवल एउटा क्षेत्र र भूगोलमा मात्र बाँध्न खोज्या होइन, तपाईँ देशकै नेता हो। यो क्षेत्रको समृद्धिका निम्ति चाहिँ के गर्दै हुनुहुन्छ? विकासका एजेन्डाहरू, पूर्वाधार निर्माणमा तपाईँका एजेन्डाहरू सुन्न खोजेको मैले।
यो निर्वाचन क्षेत्रमा यसपटकको मेरो निर्वाचनको कार्यकालमा मैले पहिलोपटक आफ्नो कार्यकाल पुरा गर्ने यसपटक 4 वर्ष, विगतमा होइन। विगतमा म लगातार निर्वाचन यहीँ छु, हारेको पनि छु, जितेको यहीँ छु, त्यो छोडेको छैन। यसपटक मात्रै मैले 4 वर्ष कार्यकाल पुरा गरेँ। अहिले यहाँ करिब 3.5 अरबको आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू निर्माण कार्य भइराखेको छ। चारालदेखि केसना रोड करिब 1 अरबको आयोजना हो, जहाँ तपाईँ आउनुभयो, अहिले ग्राभेल भइराखेको छ। अब देउनासम्म यही आर्थिक वर्षमा पिच रोड भइसक्छ। चारालीदेखि देउनासम्म यही आर्थिक वर्षभित्रमा यो करिब 20 किलोमिटर हो। र यहाँ पृथ्वीनगरदेखि केसनासम्म अर्को 20 किलोमिटर छ, त्यो अर्को आर्थिक वर्षमा पुरा हुन्छ। बहुवर्षीय आयोजना हो। हरेक ग्रामीण क्षेत्रमा यस्ता ग्रामीण बहुवर्षीय आयोजनाहरू छन्, 14 करोड, 15 करोड, 18 करोडसम्मका। र अब करिब 1.5 वर्षभित्रमा सबै ग्रामीण रोडहरू पनि पिच कार्य सम्पन्न भइसक्छ। हरेक ग्रामीण क्षेत्रमा स्वास्थ्य भवनहरू बनिराखेका छन्। 3टा भवन मैले नै उद्घाटन गरिसकेँ, अरू भवनहरू निर्माणाधीन अवस्थामा छन्। हरेक ग्रामीण क्षेत्रमा के अरे 10 करोडभन्दा माथिका, 20 करोड मुनिका खानेपानीका आयोजनाहरू छन्। कहीँ बन्दैछन्, कहीँ सञ्चालन हुने अवस्थामा पुगिसकेको अवस्था हो। त्यहीँ भद्रपुरमा मेची अञ्चल अस्पतालमा हामीले त्यसलाई मेडिकल कलेज बनाउने भनेर सोच अगाडि सारेका छौँ। भर्खरै 20 करोडको नयाँ भवन बन्ने भन्ने सम्झौता भएको छ। निर्वाचनपछि त्यो निर्माण कार्य प्रारम्भ हुन्छ। भद्रपुरमा मेची पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। झापा चोकदेखि तपाईँको राजगढसम्म हुलाकी राजमार्ग भनिन्छ, त्यो करिब 18 किलोमिटर बाटो अब यही आर्थिक वर्षमा पिच रोड सम्पन्न भइसक्छ। त्यहाँ जाने देउनिया खोलामा पुल भर्खर 6 महिना अगाडि सम्पन्न भएको छ। भद्रपुरबाट हल्दीबारी जाने देउनिया खोलामा पुल भर्खर 6 महिना अगाडि सम्पन्न भइसकेको छ।
त्यहीँ चन्द्रगढीमा गिरिजाप्रसाद कोइराला स्मृति सभागृह करिब त्यो 13 करोडको आयोजना हो, त्यो निर्माणाधीन अवस्थामा छ। सायद तपाईँले आउने बेलामा कहाँ आन्दोलन भएको थियो भनेर सम्झिनु भएको भने त्यो भवनमा तपाईँको आँखा पक्कै पऱ्यो होला, परेन भने पार्नु होला, मेची पुल पनि हेर्नु होला। तपाईँ यही रोड आउनुभयो होला, निर्माण कार्य भइरहेको तपाईँले देखिराख्नुभयो होला।
तर अधिकांश भित्री सडकहरू त कच्ची छन्, जीर्ण छन् नि है।
अझै भन्छु तपाईँलाई म, यहाँ माथि तपाईँ जानु भएन होला। यो सगरमाथा चोकबाट बालुबारी जाने बाटोमा 10 किलोमिटर पिच रोड बनिसकेको छ। बालुबारी पुग्ने ठाउँमा पुल बनिसकेको छ। घेराबारीमा तल पुल निर्माणाधीन कार्यको अवस्थामा छ। यहीँ अझै तल जानुभयो भने सुकनाडेकीदेखि घेराबारीसम्म जाने बहुवर्षीय आयोजनाको 14 करोडको रोड बनिराखेको छ, ग्राभल रोड भइराखेको छ। अब एक वर्षमा त्यो पनि पिच रोड सम्पन्न भइसक्ने हो। हरेक क्षेत्रमा ठुला ठुला विद्यालय भवनहरू बनेका छन्। तपाईँ यहीँ तलतिर जानुभयो भने पृथ्वीनगरमै बनेको यो पृथ्वीनगर हो, यो तपाईँ बसेको ठाउँ सोमबारे भनिन्छ। यहीँ तलतिर हिमाली चोक छ, त्यहाँ विद्यालय भवन छ, बनियानी विद्यालय भवन छ, पथरियामा छ। ती प्रत्येक विद्यालय ठुल्ठुला भवनहरू।
यी चाहिँ शिक्षाका पूर्वाधार र सडकको कुरा गर्नुभयो होइन।
अझ तपाईँले सोधेपछि भन्नु पऱ्यो नि त के भयो भनेर।
अब अलिकति सीमासँग पनि जाउँ न, सीमाका चुनौतीहरू के हुन् होइन?
अझै भन्दै दिन्छु तपाईँलाई, तपाईँले सोधेपछि भन्नु पऱ्यो नि त। ती भवनहरू निर्माण भइसकेका छन्।
होइन, अब टेलिभिजनको एउटा सीमाले गर्दाखेरि म तपाईँलाई अलिकति छोट्याउनु छोट्याउनु खोजिरहेको हो कि, किनभने अब
तपाईँले सोधेपछि अझै भने कहाँ त्यसरी पाउनुहुन्छ? यहाँ तपाईँ मास्टर गरेर हेर्नु होला, विकास निर्माणको कुरा अहिले 4 करोडको विद्यालय भवन बन्दैछ। यहाँ तपाईँ बसेको ठाउँबाट 1.5 किलोमिटर जस्तो माथितिर पर्छ अर्नीको विद्यालय भवन छ, त्यो करिब 4 करोडको आयोजना हो। अहिले 2 तला ढलाइ भइसकेको छ। यसरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा करिब 3.5 अरबको आयोजनाहरू आएका छन्। यी सबै बहुवर्षीय आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्।
तपाईँले अहिले भनेका चुनावी एजेन्डा मात्रै हुन् कि कार्यान्वयन हुने हुन्? कार्यान्वयन हुने हो भने त झापा यो क्षेत्र नम्बर 3 सिङ्गो देशकै निम्ति उदाहरणीय नमूना सबैभन्दा उत्कृष्ट बन्ने भयो नि त तपाईँको यो अहिलेको एजेन्डा कार्यान्वयनको चरणमा पुग्यो भने त।
सबैभन्दा बढी यता कार्यचरण एक वर्षमा पुरा हुनु तपाईँ देखिराख्नु भएको छ त बनेको, तपाईँ आफूले हेरेर जानु पऱ्यो नि। तपाईँ झामा चोकबाट आएर जलथल जानुहोस्, जेउना पुलमाथिबाट जानुहुन्छ, हल्दीबारी जानुहोस् पुलमाथि जानुहुन्छ, मेची पुल जानुभयो देख्नुहुन्छ, यो रोड आउनुभयो बनिराखेको देखिराख्नु भएको छ। विद्यालय जानुहोस् भवन देख्नुहोस् निर्माण भइसकेको, स्वास्थ्य भवन जानुहोस् बनेको देखिन्छ, मैले उद्घाटन गरेका 3टा भवनहरू, अरू भवनहरू बनिराखेका छन्।
चुनावी एजेन्डा नाराहरू बडो सुन्दा आकर्षक लाग्छ सिटौलाजी।
अब तपाईँ होइन तपाईँ सुन्नुहोस्,
हिजो मात्रै हो क्यारे मैले राम कार्कीको कुरा सुन्दै थिएँ, झापाका सडकहरू अफ्रिकन महिलाका गाला जस्ता चिल्ला हुन्छन् भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो होइन।
तपाईँलाई अझै भन्न म चाहन्छु म, तपाईँ आँखाको सामुन्ने देखेको कुरा आफै झुट नबोल्नुहोस्।
अब यो कार्यान्वयन कति हुन्छ भन्न खोजेँ मैले।
तपाईँ हेर्नुहोस्, तपाईँ हेर्दै आउनुभएको छ, तपाईँ हेर्दै आउनुभएको छ, अनि यस्तो कुरा नबोल्नुहोस् भन्नुहुन्छ।
त्यही त, त्यो हामीले देख्यौँ केही, अब धेरै कुरा त घुम्नै बाँकी छ, हेर्नै बाँकी छ होइन।
म भन्दैछु हेरेर जानुहोस्, होइन मैसँग हेर्नुहोस्, अहिले फोटो खिच्नुहोस्, देखाउनुहोस् तपाईँको टेलिभिजनमा। तपाईँ आफै झुट कुरा सम्प्रेषण नगर्नुहोस् न।
होइन, म झुटो किन सम्प्रेषण गर्नु तपाईँलाई?
तपाईँ यहाँ आएपछि हेर्नु पऱ्यो नि त, तपाईँ यहाँ आएपछि हेर्नुपर्छ।
व्यक्तिगत रूपमा मैले तपाईँलाई झुटो देखाएर त्यो कुनै राजनीतिक लाभ प्राप्त गर्नु ग्रहण गर्नु पनि छैन होइन।
मलाई के थाहा तपाईँको के एजेन्डामा हुनुहुन्छ, कसको फरक
मैले हामी बिल्कुल यो चाहिँ देशैभरिको अभियानमा छौँ, सबैलाई समेटिराखेका छौँ। त्यस कारणले पनि तपाईँ बढी प्राथमिकतामा पर्नु भएको छ तपाईँ होइन।
तपाईँको कुरा होइन। तपाईँ अझै भन्छु म,
म अब अलिकति यो सीमाको पनि कुरा जोडौँ। सीमा छिमेकी देश भारतसँग जोडिएको यो क्षेत्र हामीले पटक पटक राष्ट्रिय स्तरमा एउटा खबर प्रवाह गरिरहँदा हात्तीको आक्रमणदेखि लिएर सीमाका कारणले गर्दाखेरि स्थानीयवासीहरूले भोगिरहेका समस्याहरू छन्। ती समस्याहरूलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्ने, के छ यहाँको त्यो?
हात्ती आतङ्क हात बताउँछु, सुन्नुहोस् है, फेरि तपाईँ बिचमा नकाट्नु लाग्यो।
होइन, अलि नलम्ब्याउनु होला मेरो
त्यहाँ प्रश्न गर्नुहुन्छ अनि आफै उत्तर दिन खोज्नुहुन्छ, रोक्न खोज्नुहुन्छ, नगर्नुहोस्।
होइन, म जवाब त दिँदैन, जवाब दिने मेरो अधिकारै छ।
हात्ती आतङ्क यो जलथल जङ्गलमा पहिले पहिले थिएन, बाहुनडाङ्गे समस्या थियो। त्यहाँ चाहिँ त्यो जङ्गलबाट हात्ती गाउँमा नआओस् भनेर त्यहाँ विद्युत तारको घेरा गरिएको छ। त्यो नेपालमा विज्ञ थिएन, मद्रासबाट एकजना विज्ञ मगाएर त्यहाँ गरियो। अहिले त्यो हात्तीहरू यहाँ आएर जलथल जङ्गलमा पऱ्यो। यसको वरिपरि यो निर्वाचन क्षेत्रका गाउँहरू पर्दछन्, धेरै गाउँहरू, राजगढ, चकचकी, गोलधाप, यो जलथल, महेशपुर, पृथ्वीनगर, बालीबाडी पर्दछ। ठुलो जङ्गल छ यो, र यो बहुत महत्त्वपूर्ण जङ्गल पनि हो जङ्गलको दृष्टिकोणले होइन। यहाँ हात्ती आएर बस्यो, यहीँ स्थायी जस्तो बसोबास गर्न थालेपछि यहाँ समस्या खडा भएको छ, केही मानिस मार्यो पनि। त्यसैले त्यो स्थायी प्रबन्ध गर्नका लागि भर्खरै मात्रै सरकारले 8 करोड रुपियाँ छुट्याएर यहाँ वन कार्यालयलाई पठाएको छ। अब उसले विज्ञ खोजिराखेको छ, अहिले भर्खरको कुरा चाहिँ एक महिना अगाडिको कुरा हो। र उसले विज्ञ यहाँ नपाएर सायद उसले कुनै विदेशी विज्ञ कम्पनी लिएर आएर गर्छ होला, उसले यो कार्य अब उसले प्रारम्भ गर्छ। तपाईँले सिमानाको कुरा गर्दाखेरि चाहिँ यो महेशपुरको एउटा गाउँ पर्छ, पहिले साबिक महेशपुर गाविस पर्थ्यो, मेची नदीदेखि पारिपट्टि पनि एउटा गाउँ छ, त्यहाँ पक्की पुल छैन, बर्खाबाट समस्या पर्छ त्यहाँको मान्छेले यता आउन। त्यहाँ हामीले झोलुङ्गे पुल हाल्ने भएका छौँ। अहिले पिलर उठिसकेको छ दुवैपट्टिबाट, माथि अब पुल झुन्डाउन बाँकी छ। त्यसै गरेर पाठामारीमा पनि मेची पुल जमिन काटेको छ, पारिपट्टि हाम्रो जमिन निस्कन थाल्यो, त्यहाँ पनि झोलुङ्गे पुलको एउटा योजना अगाडि सारेका छौँ। यो पिलर बन्ने काम जारी रहेको छ।
त्यस्तै गरी यहीँभित्र पनि तल बिरिङ खोलामा एउटा गाउँ पर्छ पिण्डालबाडी भन्ने गाउँ, घेराबारी, जहाँ तपाईँ पुग्नुभएको छैन, त्यहाँ पनि त्यहाँ चाहिँ हाम्रै खोला देशभित्र पर्ने खोलाले काटेको जमिन हो, वारिपारी पर्छ, त्यहाँ पनि झोलुङ्गे पुलको कन्सेप्ट छ। र अहिले अझ थपिएको जुन निर्वाचन क्षेत्र छ, 5 नम्बर क्षेत्रको र 2 नम्बर क्षेत्रको निकै ठुलो भाग थपिएको छ अहिले, जुन अर्को तपाईँले बसेको 1 नम्बर प्रदेश हो यो निर्वाचन क्षेत्रको, अर्को 2 नम्बर प्रदेशमा अर्को बिरिङ खोला पर्छ फेरि, त्यहाँ जनताको तटबन्धन त्यो चाहिँ बृहत्तर गुरु योजना लिएर आएर सम्पन्न गर्नुपर्ने कार्यको अवस्था हो त्यहाँनिर छ। त्यसैले विकास निर्माणका आयोजनामा तपाईँलाई अघि भनेको एउटा कुरा सत्य के भने तपाईँलाई पत्याउन गाह्रो पर्यो, आँखाले देखेको छैन, यहाँ मात्र आइपुग्नुभयो जम्मा सर र काठमाडौँबाट प्लेनमा उडेर थर्र यहाँ कृष्ण सुन्नु न, कृष्णशिला खोज्दै आउनुभयो।
त्यो हाम्रो बाध्यता पनि हो, किनभने सबै ठाउँमा होइन पुग्न सकिरहेको छैनौँ।
मैले भनेका विद्यालय भवनहरू देख्नुभएको छैन, स्वास्थ्य भवनहरू देख्नुभएको छैन, रोड देख्नुभएको छैन, पुलहरू देख्नुभएको छैन, अनि भन्दा त पत्याउन गाह्रो भयो, गएर हेरेर गएदेखि राम्रो हुनुहुन्थ्यो।
तर
एउटा दोस्रो कुरा
होइन, अब सम्भव भएसम्म हामी हेरौँला। तपाईँले गरेका कामका आधारमा झापाली जनताहरूले मत दिएर पनि एउटा उ गर्लान्, भोलि त्यसको परिणाम झल्काउलान्।
तपाईँलाई के भन्न चाहन्छु भने
सँगसँगै अघि हामी सुरुमै त्यो विषयमा प्रवेश गरिहाल्यौँ कि मैले चाहेको थिएँ पहिले चाहिँ यहाँका समस्याहरूमा अलिकति केन्द्रित भएर राष्ट्रिय राजनीतिमा जाउँ, अनि तपाईँका प्रतिस्पर्धी लगायत त्यो वाम गठबन्धनको पछिल्लो सेरोफेरोलाई जोडौँला भन्ने थियो। सुरुमा अलिकति उठाइयो पनि, त्यो उठिहाल्यो। अब त्यतातिर लागौँ। अहिले पछिल्लो समय मुलुकमा खास गरी दुईवटा पार्टीबिच वाम गठबन्धन भयो, एकतासम्मको कुरो छ, पार्टी एकतासम्म। तपाईँहरू अहिले एउटा पार्टीमासँग नभएर दुई दुईवटा पार्टीसँग प्रतिस्पर्धा गर्नु परेको छ। त्यसमा पनि तपाईँले अघि दाबी गरिहाल्नुभयो, म त फरक ढङ्गको निर्वाचन लडिरहेको छु भनेर। वाम गठबन्धनको ब्याकिङमा पूर्व राजावादी समूहको
अहिले पनि राजा चाहिन्छ भन्ने
नेतृत्व अब अहिले पनि भलै अब गणतन्त्र उहाँहरूले स्वीकार्नु भएको छ, बाध्यताले उहाँसँग भिडिरहनु भएको छ। वाम गठबन्धनले निकै भारी पार्ने भयो है काङ्ग्रेसलाई यसपालि।
मलाई त्यस्तो लाग्दैन। मतदाताहरू त्यसरी नेताहरूले भने खर्र भोट हाल्ने स्थिति मतदाताको देख्दिनँ म त। मतदाताहरू आफ्नो स्वाभिमान छ, अनि विवेक छ, मतदाताहरू लोकतन्त्रको पक्षमा हुन्, विकासको पक्षमा हुन्, आर्थिक प्रगति र समृद्धिको पक्षमा हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन पद्धति जो आएको छ, जो व्यवस्थित भयो संविधानले, त्यसैको पक्षमा हुन् हाम्रो नेपाली जनता। त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो। त्यसैले मलाई लाग्छ नेपाली काङ्ग्रेस नै सबभन्दा ठुलो पार्टी भएर निर्वाचनमा परिणाम प्राप्त गर्छ। अब एमाले र माओवादीको अहिले गठबन्धन देखियो, आफ्नो आफ्नो चिन्हमा चुनाव लड्नु म त हामीलाई आत्तिनु पर्ने कुनै कारण मैले देखेको छैन।
त्यो गठबन्धनले अत्याएको छैन तपाईँहरूलाई?
एमालेको सूर्य चिन्ह
गणितीय सङ्ख्याले त धेरै अगाडि बढ्ने भयो नि त उनीहरू, होइन?
यो संसदभित्रको सांसदहरूको गणित भएको बेग्लै कुरा हो, मतदाताहरू त्यस्तो गणितमा जान्छन् भन्ने मलाई विश्वास छैन।
2-4 महिना अगाडि भएको लोकल इलेक्सनमा पनि त त्यो देखियो नि त, होइन? उनीहरूको मत अगाडि छ।
मलाई त्यस्तो लागेको छैन। स्थानीय अझ समस्या कहाँ छ भने स्थानीय तहको निर्वाचन ताका त प्रचण्डजीको एजेन्डा र ओलीजीको एजेन्डा त आकाश अन्तर थियो नि त। दुई विपरीत धारमा उहाँका नीतिगत कुराहरू आएका थिए। दुई विपरीत धार नेपालको संवैधानिक व्यवस्थाका सन्दर्भमा बोकेर हिँडेका दुईटा पार्टीहरू कसरी गठबन्धनमा पुगे? अहिले ओलीको विचारलाई प्रचण्डजीले मान्नुभयो या प्रचण्डजीको विचारलाई ओलीजीले मान्नुभयो? संविधान संशोधनको सन्दर्भमा प्रचण्डजी नेपाली काङ्ग्रेसको साथमा हुनुहुन्थ्यो संसदमा, ओलीजी विपक्षमा हुनुहुन्थ्यो, ओलीजीको साथमा कमल थापाजी हुनुहुन्थ्यो, विपक्षमा मतदान गर्नुभएको थियो।
उहाँहरूले स्थिरता
यस कारणले मैले के देखिरहेको छु भनेदेखि यो पार्टीहरूको एकता त्यसको सिद्धान्त र नीतिले गर्ने हो। संवैधानिक व्यवस्थाका सन्दर्भमा अत्यन्त फरक नीति र दृष्टिकोण राख्ने पार्टीका नेताहरूको एकता कसरी सम्भव छ? जनतालाई यसरी भ्रम छ र जनताले कसरी पत्याउने, उहाँहरूलाई कसको विचारको पक्षमा, कसको नीतिको पक्षमा मतदान गर्ने जनताले एमालेलाई अथवा माओवादीलाई भन्ने एउटा गम्भीर प्रश्न छ। अब कसरी जनताको मत निर्माण हुने हो, जनता मत सृजना हुने हो र उत्कर्षमा पुग्ने हो, 21 गतेका दिन त हेर्न बाँकी छ। जनता बडो गम्भीरतापूर्वक विचार गर्छ। मलाई लाग्छ आगामी हप्ता बहुत एउटा महत्त्वपूर्ण चरणमा पुग्छ मतदाताको सोचाइ कि स्थानीय तहको निर्वाचन ताका प्रचण्डजीले एमालेको खिलाफ उठाएका विचारहरू र एमाले माओवादीका विरुद्धमा उठाएका विचारहरू कसरी एकाकार हुन सक्छन् अहिले, कसरी सङ्गीत घोषणा पत्र बन्न सक्छ अहिले, कसरी पत्याउने उहाँहरूको गठबन्धनलाई भन्ने एउटा गम्भीर प्रश्न त छ नि त अहिले। त्यस कारण मेरो भनाइ चाहिँ आजका दिनमा के छ भने राजनीतिक दलहरूले खास गरी यो राष्ट्रिय राजनीतिमा केन्द्रीय राजनीति मत माग्दा र सिद्धान्तका आधारमा, नीतिका आधारमा, कार्यदिशाका आधारमा माग्ने हो। त्यो कार्यदिशा भनेको अहिलेको संविधानले निर्माण गरेको बाटो हो। त्यो बाटोमा अगाडि बढ्दा संविधान परिमार्जन हुँदै जान्छ, संशोधन हुँदै जान्छ। त्यो संशोधनमा नीतिहरू आउँछन्, विचारहरू आउँछन्। त्यो विचारमा अत्यन्त डिफ्रेन्स त देखियो नि त उहाँहरूको हिजो अस्ति भर्खरै संसदको भोटिङ हो नि त, देखिएको छ नि, रेकर्ड छ नि त।
त्यस कारणले मलाई के लागिराखेको छ भने आज एमाले र माओवादी गठबन्धनको नाममा आफ्नो आफ्नो चुनाव चिन्ह लिएर चुनावको मैदानमा हुनुहुन्छ, एउटै चुनाव चिन्ह उहाँहरूले।
उहाँहरूले भन्ने गरेको नि, यसलाई अझ व्याख्या यहाँ आफैले गरिदिनु होला होइन।
त्यस कारण मलाई लागेको चाहिँ कुरा के हो भने चुनावपछिको परिणामलाई हेरेर म धेरै अहिले भन्न चाहन्न, त्यति सहज छैन उहाँहरूको एकीकरण, मैले यति बुझेको।
म अझै अहिले तत्काललाई उहाँले जे एजेन्डा दिनुभएको छ नि, आर्थिक समृद्धिका लागि स्थिर सरकार, त्यो स्थिर सरकार भनेको कङ्ग्रेसबाट सम्भव भएन र वाम गठबन्धनबाट भोलि पार्टी एकतासम्म गरियो भने वामको भोट यसै पनि धेरै छ। त्यसकारणले यो गठबन्धनले अब भन्न त दुई तिहाई भन्नुभएको छ, बहुमत त सजिलै आउँछ भन्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
वाम एकता वा वाम फुट नेपालको तीव्र गति हो। वाम फुट पनि त त्यत्तिकै छ।
होइन, विभाजन त हिजो काङ्ग्रेस पनि भयो, अब काङ्ग्रेस फुट्ने मुडमा छैन, त्यो एकपटकको भोगाइले पनि अलि मजबुत बनाउँछ होला नि त।
म तपाईँलाई देखाउँछु नेपालको म तपाईँलाई के देखाउँछु भने नेपालको राजनीतिक दलको विकास क्रममा काङ्ग्रेस फुट्यो, फेरि जोडिएको छ एकपटकको। कम्युनिस्टहरूको इतिहास हेर्नुहोस्, कतिपय फुटेका छन्, जोडिएका छन्, आफै बुझ्नुहुन्छ। चाहिँ माओवादी पार्टी आफैभित्र के भएको छ आफै थाहा पाउनुहुन्छ। यसबारेमा धेरै प्रवेश गर्न चाहन्न अर्को पार्टीका बारेमा, तर यति कुरा म के जान्न चाहन्छु भने अत्यन्त फरक दृष्टिकोण र नीति भएका पार्टीहरूको बिचको एकताले जनतामा अरू भ्रम उत्पन्न गर्ने मात्रै हो। प्रष्ट नीति र दृष्टिकोणका साथ जनताको बिचमा मत माग्न जानुपर्छ भन्ने मेरो मान्यता हो, जुन कुरा आज मैले गरिराखेको छु। नेपाली काङ्ग्रेस पार्टी जुन उद्देश्यका साथ, जुन सिद्धान्तका साथ एउटा नीति लिएर, दृष्टिकोण लिएर जनताको माझमा आएको छ, त्यो नै आजको समय सान्दर्भिक हो नेपालका लागि, नेपाली जनताको प्रगति र समृद्धिका लागि भन्ने मलाई लाग्छ। त्यसैले त्यसको पक्षमा नै जनमत सिर्जना हुन्छ भन्ने मेरो बुझाइ हो। आज
तत्कालीन सरकारले सेना परिचालन गरेको र माओवादीलाई आतङ्ककारी घोषणा गरेको शक्तिसँग राजनीतिक वार्ताका निम्ति तपाईँले पहल गर्नुभयो, त्यो जोखिम मोल्नुभयो र त्यो एउटा शक्तिलाई राजनीतिक शक्तिका रूपमा परिवर्तन गर्न तपाईँको एउटा भूमिका रह्यो। तर आज त्यही शक्तिले कुनै एउटा राजनीतिक दललाई, उम्मेदवारलाई तपाईँका विपक्षमा ब्याकिङ गरेको छ। व्यक्तिगत रूपमा प्रचण्ड लगायत नेताहरूको त तपाईँलाई सहानुभूति नै होला है?
तपाईँ आफै देखिराख्नुपर्छ, गठबन्धनले उठाएको छ राप्रपालाई, तपाईँ आफै भनिराख्नुपर्छ। मेरो कुरा, मेरो के छ भने मेरो आफ्नो मान्यता चाहिँ हरेक पार्टीमा त्यो पार्टीभित्र कार्यकर्ताको एउटा स्वाभिमान छ। स्वाभिमान भएकै मानिसहरू राजनीतिमा आउँछन् र राजनीतिमा लाग्छन्, सङ्गठनमा लाग्छन्, आस्था रोज्छन्, विश्वास रोज्छन् र जनताको पक्षमा सङ्घर्षमा जान्छन्, आन्दोलनमा जान्छन्, कष्ट उठाउँछन्, आफ्नो आस्था बमोजिम जनताको लागि कष्ट उठाउँछन् राजनीतिक दलका कार्यकर्ताहरूले। ती कार्यकर्ताले कष्ट उठाउँछन् जसमा स्वाभिमान छ। मलाई लाग्छ एमालेका कार्यकर्ताहरू पनि स्वाभिमान छ, माओवादीका कार्यकर्ताहरू पनि स्वाभिमान छ। कार्यकर्ताहरू माने नेताले गल्ती गरे भन्दैमा कार्यकर्ताले अनुसरण गर्छन् मलाई लाग्दैन। घरमुलीले गल्ती गर्यो भने छोराछोरीले सच्याउनुपर्छ। कहिलेकाहीँ नेताले गल्ती गर्छन्, कार्यकर्ताले सच्याउन सक्नुपर्छ, अन्यथा त्यो पार्टीको विचार पनि त बाँच्दैन नि त। कार्यकर्ता कुनै पनि पार्टी कार्यकर्ता, मेरै पार्टी कार्यकर्ता पनि कुनै पनि पार्टीको कार्यकर्तामा एउटा स्वाभिमान छ, एउटा चेतना छ, एउटा ज्ञान छ, एउटा बोध छ। त्यो आधारमा सोच्ने हो भने आज एमाले वा माओवादी कार्यकर्ताले परिवर्तनको विपक्षमा चाहिँ मतदान गर्न सक्दैनन्, गणतन्त्रको विपक्षमा मतदान गर्न सक्दैनन्, सङ्घर्षको विपक्षमा उठिएको दमनको पक्षमा मतदान गर्न सक्दैनन्, जनानको विपक्षमा रहेकाहरूलाई मतदान गर्न सक्दैनन्। आज त्यसैले खास गरी यो मेरो निर्वाचन क्षेत्रमा देखियो यो तपाईँले भनेको परिदृश्य कि मेरो विपक्षमा गाई चिन्हमा एमालेका कार्यकर्ता र माओवादी कार्यकर्ताले मतदान गर्नु भनेको नेपालको राजनीति इतिहास अनौठो नै हो। दुईटा कम्युनिस्ट पार्टीले राजावादी बोक्नु भनेको अनौठो नै हो। हिजोको दिनमा बहुदलीय व्यवस्था चाहिन्छ भन्दा र गणतन्त्र चाहियोस् भन्दा दमन गर्नेहरूको पक्षमा मतदान उहाँहरूले गर्नुहुन्छ भने मलाई विश्वास लागेको छैन। म आफै अहिले के भनिराखेको छु, म आफै जहाँ जाँदाखेरि पनि अहिले तपाईँ मार्फत पनि म आफै के भनिराखेको छु भने राजनीतिक दलका कार्यकर्ताहरू एउटा चेतना हुन् जसले समाजलाई जागृत गर्दछ, जनतामा जागृति ल्याउँदछ। आफै कार्यकर्ताहरू एक मत हुन् जसले जनताबाट मत सिर्जना गर्दछन्। त्यस्तो मत जसले समाजलाई अग्रगमन दिन्छ, अग्रगति दिन्छ। अग्रगतिका जनताले, अग्रगमन चाहने जनताले, यो आएको व्यवस्थालाई अझ सुदृढ गर्न चाहने जनताले, यो परिवर्तनबाट अझ थप उपलब्धि हासिल गर्न चाहने जनताले मलाई छोडेर अर्कोमा मत गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
यसैमा नि शीतलाजी, यसैमा मैले जोडेँ नि, जस्तो देशैभरि उनीहरूले आफ्नो संयुक्त उम्मेदवार दिन सक्ने पार्टी हुन् एमाले माओवादी भने यही क्षेत्रमा आएर अब यो यहाँको चाहिँ स्थानीय राजनीतिक शक्ति सन्तुलनको परिणाम हो या चाहिँ अरू कुनै कारण छ, यद्यपि यसको जवाब उहाँहरूले पनि दिन पर्छ, दिनु होला।
राप्रपालाई नै ब्याकिङ किन गरे होला?
त्यो त उहाँलाई नै सोध्नुहोस्, त्यो मलाई सोध्ने कुरा होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
उहाँले गल्ती उहाँहरूको यो गल्ती हो, मेरो विचार होइन।
होइन, उहाँहरूलाई सोधौँला म। त्यसैभरि उहाँहरूले आफ्नो उम्मेदवार दिन सक्नुहुन्छ अथवा यहाँ पनि तपाईँको विरुद्धमा आफ्नै उम्मेदवार दिन सक्नुहुन्थ्यो होला।
त्यसै जवाफ उहाँलाई सोध्नुहोस्,
तपाईँलाई यसमा व्यक्तिगत रूपमा केही भन्नु छैन?
यो उहाँहरूको गल्ती हो। अब यत्रो प्रतिस्पर्धा छौँ, के को व्यक्ति सोधखोज हुन्छ?
होइन, म तपाईँलाई लागेको चाहिँ त्यस्तो कुनै
यत्रो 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 ठुलो प्रतिस्पर्धा छौँ हामी। प्रचण्डजीले चितवनमा भाषण गर्नुभएछ भरतपुरमा, म पिस प्रोसेसको एक नेता हुँ, गिरिजाबाबुसँग गरेको, त्यसको साक्षी सिटोला छ भन्नुभएछ, मेरै नाम लिनुभएछ। कहीँ कहीँ भाषण गर्दा मलाई अचम्म के लागेको छ भने त्यहाँ त मेरो स्मरण भएछ, यहाँ चाहिँ मलाई बिर्सनु भएछ जहाँ म छु।
त्यसको सङ्केत हो कि
अचम्म लागेको छ कि मलाई वास्तवमा।
तपाईँको पछिल्लो सम्पर्क भएको छैन प्रचण्डसँग?
मलाई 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 यो निर्वाचन क्षेत्र घटना स्वयं आफैमा मलाई आश्चर्य लागेको घटना चाहिँ हो। यति कुरा म जान्दछु। मलाई मेरै पार्टीको नेताले समानुपातिक सांसद बनाई सजिलो बाटो भन्नु त भएको थियो। मैले सजिलो बाटो चाहिनँ, मैले जनतासँग प्रत्यक्ष सम्बन्ध चाहेँ। जनआन्दोलनको भावना र मर्म विपरीत मैले कसैको झन्डालाई समर्थन गर्न नसक्ने अवस्थामा पुगेकै हो। त्यसैले मैले भने जनआन्दोलनको भावनाभन्दा, शहीदहरूको भावनाभन्दा, यो परिवर्तनभन्दा मेरो स्वार्थ ठुलो हुन सक्दैन। मैले मेरो स्वार्थको लागि अड्किने मान्छे होइन भनेको नि त
तपाईँले सम्झाउनु भयो नि, प्रचण्डको कुरा सम्झाइहाल्नुभयो। गिरिजाबाबुले बाँकी रहेका शान्ति प्रक्रियाका कार्यभारहरू पुरा गर्न मलाई जिम्मेवारी दिनुभएको छ, त्यसको साक्षी कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिटौलाजी हुनुहुन्छ भनेर प्रचण्डजी सम्झिनुहुन्छ। त्यो खास के हो त्यस्तो होइन? तपाईँहरूको अहिले आएर फेरि स्वार्थ बाँकी हो कि होइन?
होइन। त्यो खास के हो भनेदेखि त्यो म सरकारी वार्ता टोलीको संयोजक हुँ। प्रचण्डजी बाबुराम जोरलाई लिएर आउने मानिस मै हुँ। गृहमन्त्री नै थिएँ, बिना गार्ड पुगेँ, उहाँले भने जस्तै लिएर आए, भने जस्तै ठाउँमा पुर्याएँ। शान्ति प्रक्रिया पुरा भयो, अन्तरिम संविधान आयो, गणतन्त्र पुग्यौँ, प्रत्यक्ष छु नि त। त्यसमा वार्ता टोली संयोजक हुँ। सेना र हतियारको व्यवस्थापनसँग सम्बन्धित सम्झौतामा सरकारको तर्फबाट हस्ताक्षर गर्ने मान्छे मै हुँ। अन्य त्यसमा रोबर छ। त्यसैले म त प्रत्यक्ष मात्रै औपचारिक रूपबाट इन्भल्भ भएको मानिस हो नि त सरकारको तर्फबाट होइन। त्यसैले उहाँले मलाई सम्झनु, औपचारिकता छ यसभित्र रियालिटी छ। तर कुरा के हो भने त्यो म त्यसैलाई सुन्नु न, म तपाईँलाई भन्छु, म त्यसैलाई स्मरण गरेर धेरै कुरा भनिरहन आवश्यक ठान्दिनँ।
त्यो त्यत्रो वास्तविकता पर्दामा लुक्दै लुक्दा तपाईँलाई चाहिँ किन यसरी
तर के चाहिँ कुरा म चाहन्छु भने आखिरी मैले योभन्दा अगाडिको निर्वाचनमा मैले के बोलेको थिएँ, मैले पुरा गरेँ गरिनँ, आज जनताले मलाई सोच्ने थियो। योभन्दा अगाडिको निर्वाचनमा मलाई जनताले एउटै प्रश्न उठाएका थिए, संविधान सभाको दोस्रो निर्वाचनमा खोइ संविधान? मैले भनेको थिएँ काङ्ग्रेस हार्यो, म हारेँ, संविधान बनेन, मलाई किन सोध्नुहुन्छ, जित्नेहरूलाई सोध्नुहोस्। फेरि संविधान बनाउनु छ भने मलाई जिताउनुहोस्, मेरो पार्टी जिताउनुहोस्। मैले भने जनताले मत दिए, मलाई पनि जिताए, मेरो पार्टी पनि ठुलो पार्टी बन्यो, स्वयं मेरै साथी सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, स्वयं म आफै संविधान मस्यौदा समितिको सभापति बने। नभन्दै 1.5 वर्षमा देशले संविधान पायो नि त। जो बहिष्कार गरेर बाहिर गएका थिए असन्तुष्ट भएर मधेसका दलहरू, तिनीहरूलाई नै हाम्रै कारणले हामीले नै यो संविधानको दायराभित्र ल्यायौँ। उहाँहरूका केही मागहरू संविधान संशोधन मार्फत, कानुन संशोधन मार्फत पुरा गरेर अहिले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएको छ। दोस्रो कुरा उठाएको त्यो विकास निर्माणको, मैले अघि तपाईँलाई भने सबै बुँदा बुँदा भन्न समय लाग्छ। 3.5 अरबभन्दा बढीको योजनाहरू आएका छन्, 182भन्दा बढी योजनाहरू फिल्डमा अहिले निर्माणाधीन अवस्था छन्, कति सम्पन्न भइसकेका छन्। अघि मैले संक्षिप्तमा तपाईँलाई अलिकति भने, मैले जे काम गरेँ मैले सबै त्यो एउटा बुकलेट बनाएर बाँडेको छु। यो 4 वर्षको कार्यकालमा गरेको कामहरू राष्ट्रिय राजनीतिमा मेरो कार्यकाल सम्पूर्ण रूपले सफल भएको छ। विकास निर्माणका दृष्टिले मेरै निर्वाचन क्षेत्रमा मात्रै तपाईँ मलाई सीमित गर्न चाहनुहुन्छ भने पूर्ण रूपले म सफल भएको छु। मेरो निर्वाचनको कार्यकालभन्दा अगाडि तँलाई भन्छु म, मेरो निर्वाचन क्षेत्रको कार्यकालभन्दा अगाडि राजा ज्ञानेन्द्रको शासन भयो, प्रत्यक्ष अप्रत्यक्ष करिब 4 वर्ष।
तपाईँ
त्यस बेलामा 1 करोडको योजना यो जिल्ला यो क्षेत्रले पाएको छैन। एउटा पुल बनाएको देखाउन सक्दैन ती साथीहरूले, एउटा विद्यालय बनेको देखाउन सक्ने साथीहरूले, एउटा 5 किलोमिटर पिच गरेको देखाउन सक्दैन ती साथीहरूले। राजा ज्ञानेन्द्रको शासनकालमा त कोही हामी भूमिगत थियौँ, कोही नजरबन्द थियौँ, कोही जेलमा थियौँ, जति अरब ल्याएर खर्च गरेको भए हुन्थ्यो नि त, पाएन नि त। कमसेकम मेरो यो निर्वाचनको कार्यकालमा, मेरै मस्यौदाको अध्यक्षताको कार्यकालमा देशले संविधान पाएको छ। राजनीतिमा म पूर्ण रूपले सफल छु, राष्ट्रिय राजनीतिमा मेरो भूमिका। दोस्रो, यो निर्वाचन क्षेत्रमा करिब 3.5 अरबभन्दा बढीका बहुवर्षीय आयोजनाहरू छन्, सानातिना बाहेक, सांसद कोष र निर्वाचन क्षेत्र विकास कार्यक्रमहरू बाहेक त्यत्रो ठुलो योजना रहेका छन्। यसकारण मलाई के लाग्दछ भनेदेखि जसले जे भने पनि जनताको आँखाको सामुन्नेमा भएका घटनाहरू त हुन् नि त। तपाईँलाई पनि त्यो कुरा त थाहा छ नि त, सिङ्गो राष्ट्रलाई थाहा छ नि त मेरो भूमिका के रह्यो भन्ने कुरामा। शान्ति प्रक्रियामा मैले खेलेको भूमिका, जनआन्दोलनमा मैले खेलेको भूमिका, संविधान निर्माणमा मैले खेलेको भूमिका र स्वयं यो विकास क्षेत्रमा मेरो यो निर्वाचनको एक कार्यकाल पुरा हुँदै गर्दाखेरि आएका यी सारा विकास योजनाहरूको कारणले मलाई जनता छुट्छन् जस्तो मलाई त लाग्दैन। म यही कुरा त भन्दैछु नि।
अब यी मात्रै मानक त होइनन् नि होइन, फेरि निर्वाचन जित्नलाई हामीले देखाएको छौँ नि राजनीतिक प्रतिस्पर्धा, चुनावी प्रतिस्पर्धाका विकृत पक्ष र पाटाहरू जित्नका निम्ति प्रयोग गरिने अनेक हत्कण्डाहरू।
तपाईँले सोधेको प्रश्न, तपाईँले सोधेको बताउँछु म। यो हामीले म चाहिँ प्रष्टता साथ जनताको माझमा जाने हो। जस्तो यो लगातार म निर्वाचनमा 48 सालदेखि लगातार यहीँ छु। योभन्दा अगाडि 6 पटक भए, 3 पटक म हारेँ, 3 पटक जितेँ। पहिलो पटक जितेँ उपनिर्वाचन जितेँ, 5 महिना रह्यो, संसद भङ्ग भयो। दोस्रो पटक फेरि 56मा जितेँ, त्यसलाई जितेँ 2.5 वर्ष रह्यो, फेरि राजाको प्रतिगमन सुरु भयो, हामी आन्दोलनमा गयौँ। फेरि पहिलो संविधान सभाको निर्वाचनमा म हारेँ, दोस्रो संविधानमा मैले निर्वाचित भएर पुगेकै हुँ। र यो कार्यकाल चाहिँ मेरो पुरा भयो। मेरो राजनीतिक जीवनमा, संसदीय राजनीतिक जीवनमा मेरो कार्यकाल पुरा भयो। मैले पर्याप्त योगदान पुर्याएको छु र मैले बहुत मेहनत गरेको छु भन्ने मलाई लाग्छ। इमान्दारिताका साथ मैले मेहनत गरेँ। अब एउटा कुरा छ तपाईँले सोधेको अहिलेको कुरा, के चुनाव जित्न यो मात्रै कुरा हो त? म चाहिँ के चाहन्छु भने यो मात्रै कुरा हुनुपर्छ। राजनीतिक दलले, त्यसका नेताले, त्यसका उम्मेद्वारले जनतालाई राजनीतिमा के कन्ट्रिब्युसन गरे, देशको राजनीतिलाई सही बाटोमा हिँडाउन चाहे चाहेनन्, शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा, विकासको बाटोमा, आर्थिक प्रगति र समृद्धिको बाटोमा, सदाकाल नेपाल रहोस् भनेर स्वाधीनताको बाटोमा, स्वतन्त्रताको बाटोमा, नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने बाटोमा नेपाल हिँड्यो हिँडेन भन्ने कुरालाई मूल्याङ्कन गर्ने हो।
तपाईँ अडिग भए पनि विपक्षले अनेक हत्कण्डा, साम दाम दण्डभेद प्रयोग गर्दा त तपाईँलाई त प्रभाव पर्छ अथवा अर्को कोहीलाई त प्रभाव पर्छ।
मलाई के लाग्छ भने जनता बुझेँ जनतालाई यही मत निर्माण गर्न सक्नुपर्छ। हामीले जनताको चेतनालाई जागृत गर्ने हो। जनताका लागि चेतना जागृत भएन जनताको मत जनताकै पक्षमा पर्छ। जनताको चेतना जागृत भएन भने सानातिना कुरा अल्मलेर जनताको मत भुलभुलैयामा पर्छ। जनतालाई भुलभुलैया पर्न दिन हुँदैन। हामीले जनताको पक्षमा जनताका लागि काम गर्ने पार्टी र त्यसका नेतालाई रोज पर्छ भन्ने जनमत सृजना गर्न सक्नु। त्यो हुँदाखेरि हामीमा को चिज छ त? किन जित्ने राप्रपाले आज मेरोमा त
अब एउटा एउटा प्रश्नको जवाब दिनु होला, यद्यपि यो एउटा काल्पनिक हो कि विपक्षीहरूले नेपाली कङ्ग्रेसले यस्तो बेलामा चुनाव गर्दैन कि भन्ने ठुलो आशंका गरिरहँदा उहाँहरूले वाम गठबन्धन गरेर 2/3सम्म हामी ल्याउँछौँ र सत्ता 5 वर्षसम्म चलाउँछौँ भनेर दाबी गरिरहँदा कङ्ग्रेसका प्रति धेरै ठुलो संशय थियो कि यसले चुनाव गर्छ कि गर्दैन, चुनाव गराउँछ कि गराउँदैन यस्तो प्रतिकूलताको बिचमा भन्ने उहाँहरूबाट पनि थियो शङ्का, अन्य आम सर्वसाधारणबाट पनि भएको हामीले खबर तपाईँहरूले हामीले सबैले देखे पढेका छौँ। त्यसको बिचमा पनि चुनाव त अब सुनिश्चित भयो। यो प्रतिनिधि सभामा पहिलो र दोस्रो गरिकनै कङ्ग्रेस कति सिट जित्दैछ?
ठुलो पार्टीको रूपमा पुग्छ। ठ्याक्कै सङ्ख्या यति भन्न सक्दैन। देशभरिको निर्वाचनको म यो मनोनयनपछि म काठमाडौँ जान सकेको छुइनँ, नेताहरूसँग भेट्न सकेको छुइनँ, मैले समीक्षा गर्न पाएको छुइनँ। तर मलाई यति विश्वास छ, नेपाली काङ्ग्रेसले जे बोलेको छ त्यो पुरा गरेको छ इतिहासदेखि आजसम्म। चाहे 7 साल क्रान्ति भन्नुहोस्, 46 साल आन्दोलन भन्नुहोस्, 62-63को गणतन्त्रको आन्दोलन भन्नुहोस्, संविधान निर्माणको कार्य भन्नुहोस्, आर्थिक प्रगतिका र समृद्धिको लागि दूरगामी सोचका साथ लागेका आयोजनाहरू हुन् सिङ्गो राष्ट्रका लागि। नेपाली काङ्ग्रेस पार्टीले जे बोल्यो त्यो पुरा गर्यो। अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ नि, काङ्ग्रेसले निर्वाचन गर्दैन कि त, काङ्ग्रेस सभापति प्रधानमन्त्री देउवाजी भए निर्वाचन हुँदैन कि भनेर जुन आशंका उठायो, त्यसको पनि त निराकरण भएको छ नि, निर्वाचन भयो नि त। काङ्ग्रेसकै नेतृत्वमा निर्वाचन सम्पन्न भयो, काङ्ग्रेसकै नेतृत्वमा संविधान आएको पनि हो, होइन त? मान्छे काङ्ग्रेसले जे बोल्यो त्यो पुरा गरेको छ। जसले जे बोल्छ त्यो पुरा गर्ने पार्टी अर्कालाई किन रोज्छ भन्ने मेरो विश्वास छ जनताले। त्यसैले काङ्ग्रेस पार्टी यो निर्वाचनमा सबभन्दा ठुलो पार्टी भएर संसदमा पुग्छ, यो मेरो विश्वास हो।
वाम गठबन्धनले गरेको जस्तो दाबी सत्य होइन त्यसो भए, होइन?
होइन होइन,
उहाँहरू त 100 झन्डै 100 देखि 120 सम्म त हामी जित्छौँ भन्नुहुन्छ। अब त्यो त परिणामले देखाउला,
परिणाम देखाइहाल्छ नि, परिणाम देखाइहाल्छ।
120 उहाँहरूले जितिहाल्नुभयो भने।
अहिले मैले किन भन्नु पऱ्यो मेरो पार्टीले 2/3 जित्छ? म यथार्थमा बोल्ने मान्छे हुँ, ठुलो पार्टी भएर काङ्ग्रेस नै पुग्छ संसदमा। पहिलो निर्वाचन, दोस्रो संविधान निर्वाचन भनिन्थ्यो नि त, ठुलो पार्टी को हुन्छ भनेर उहाँहरूको नारा ठुल्ठुलो थियो त, तर ठुलो पार्टी काङ्ग्रेस नै बन्यो नि त, होइन र?
चुनावको मुखमा अब यति धेरै कुरा उठाउँदा कति जायज हुन्छ, तर के हो भने नेपालको लामो समय नेपालको राष्ट्रिय राजनीतिमा नेतृत्वकर्ता कङ्ग्रेसै हो, परिवर्तनको नेतृत्वकर्ता पनि कङ्ग्रेसै हो र
परिवर्तन मात्रै होइन, संविधान निर्माणको पनि भन्नुहोस् न।
सबै कुरा अहिलेसम्मको नेतृत्वकर्ता कङ्ग्रेस हो। तर त्यसका बिचमा पनि संसदीय राजनीतिका विकृत पाटाहरूमा र त्यसलाई चाहिँ मुलुकलाई यो अस्थिरतामा फसाउने चाहिँ कङ्ग्रेस हो भनेर उनीहरूले आरोप लगाइरहेका छन्। त्यसका विपक्षमा यो वाम गठबन्धन हो उनीहरू भन्छन्। तपाईँहरूमा पनि त्यो के आरोपहरू पुष्टि गर्ने आधारहरू देखिन्छ?
यो भन्न त
जस्तो प्रधानमन्त्री को बन्ने भन्ने कुरामा पनि तपाईँहरूकोमा एकदमै ठुलो समस्या छ। अस्ति मात्र केही दिन अगाडि हामीले सञ्चार माध्यममा देखायौँ, अबको प्रधानमन्त्री शेरबहादुर देउबा अथवा अबको प्रधानमन्त्री रामचन्द्र पौडेल वा तपाईँका महामन्त्री शशाङ्क कोइराला भन्ने पनि आइरहन्छन्। यस्ता चिजले राजनीतिमा खासै अर्थ राख्दैन कि के हो यो?
यो कुरा के असर राख्छ? विगतमा जबसम्म नेपालमा राजतन्त्र थियो, राजा थियो, राजनीतिमा षड्यन्त्र गर्ने थलो थियो, अपारदर्शी थलो, जसका कारण धेरै सफर हामीले गऱ्यौँ, होइन? विश्वेश्वर प्रसाद कोइरालालाई किन राजाले पक्रेर थुने उत्तर छैन आजसम्म। तिनै राजावादीहरू सबभन्दा ठुलो राष्ट्रवादी नेता बीपी कोइराला भन्छन्। बीपी हुँदा देशद्रोही भने फाँसी हान्न खोजे, उनका चेलाहरूलाई शिष्यहरूलाई धेरैलाई फाँसी हाने, होइन? नेपालको एउटा कटु इतिहास छ नि त। म अर्को कुरा भन्न चाहन्छु तपाईँलाई। म नेपाली काङ्ग्रेस पार्टीमा जुनसुकै आरोप लगाए जसरी लगाए पनि नेपाली काङ्ग्रेस पार्टी उद्देश्यमा प्रेरित छ, एउटा गन्तव्य लिएर हिँडेको छ राष्ट्रका लागि। देश बलियो होस् भन्ने राष्ट्रियता यसको सिद्धान्त लियो, गरिब जनताको विकास होस् समाजवाद सिद्धान्त लियो, जनता राजनीतिक दृष्टिले अधिकार सम्पन्न हुन् लोकतन्त्र लियो, र आज आएर समावेशी सहभागिता लगायत गणतन्त्रमा पुग्यो नेपाली काङ्ग्रेस पार्टी। जुन दिन नेपाली काङ्ग्रेस पार्टी गिरिजाप्रसाद कोइरालाको नेतृत्वको पार्टीले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र हटायो, त्यही दिन नेपालमा गणतन्त्र झन्डा फहरायो। त्यो ताकत भएको पार्टी हो नि त काङ्ग्रेस। काङ्ग्रेसको निर्णयले देश अगाडि गएको छ। मेरो भनाइ के भने नेपाललाई अस्थिरताको जड हामी हौँ कसरी? पहिलो संविधान सभाको निर्वाचनपछि चारवटा कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने। प्रचण्डजी बन्नुभयो, माधव नेपालजी बन्नुभयो, झलनाथजी बन्नुभयो, अनि बाबुराम भट्टराईजी बन्नुभयो। कम्युनिस्ट पार्टीका चार चारजना नेता बन्दा देशले संविधान पाएन। अझ संविधान पाएन मात्र होइन, बाबुराम भट्टराईको पालामा र संविधान सभा विघटन भयो, राजनीतिक दलहरूको नेतृत्वमा निर्वाचन पनि पाएन। हामीले प्रधान न्यायाधीशलाई ल्याएर निर्वाचन गर्नु पर्यो।
अब यो कसको नेतृत्वमा मुलुकले के पायो पाएन भन्ने लामो श्रृङ्खला हुन्छ बहसको, होइन?
म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई अस्थिरताको जड भन्नुभयो नि तपाईँले, म तपाईँलाई यहीँनिर भन्न चाहन्छु, तपाईँले उत्तर सुन्नै पर्छ।
म अलि छोट्याउने प्रयास गर्दैछु, यहाँको समय पनि महत्त्वपूर्ण छ।
चार चार पहिलो संविधान सभामा चारवटा कम्युनिस्ट पार्टीका नेताहरूले सरकारलाई नेतृत्व दिँदा देशले संविधान पाएन। त्यो मात्र होइन, देशले निर्वाचन पनि पाएन। आज काङ्ग्रेसको नेतृत्वमा निर्वाचन पायो देशले, र त्यो निर्वाचन ल्याउने संविधान पनि पायो देशले, होइन त? मान्छे काङ्ग्रेसले नेतृत्व गर्न पाउँदा देशले राजनीतिक गति लिएको छ नि त। यो त जनताले भुल्दैनन् नि त पक्कै पनि। यसलाई त सम्झाउनु पर्छ नि त हामी सबैले, यो त यथार्थ हो नि त।
ठिक छ, ठिक छ, यो जनताले फैसला गर्ने कुरा हो। अब अन्तमा एउटा प्रश्न यहीसँग सम्बन्धित छ। तपाईँले दाबी गरे जस्तो कङ्ग्रेस ठुलो पार्टी भयो, निर्वाचित भयो, निर्वाचनमा त्यो परिणाम आयो भने तपाईँको पार्टीबाट अबको प्रधानमन्त्रीको क्यान्डिडेट को हो?
अब पछि संसदीय दलमा छलफल हुन्छ त्यो, अहिले हामीले छलफल गरेका छैन यसमा। हामी छलफल गर्छौँ जो हुन्छ,
नेतृत्व केही नयाँ पुस्तामा आउँछ कि फेरि पुरानै अथवा
पछि संसदीय दलले निर्णय गर्छ नि त। अहिले किन चर्चा गर्नु पऱ्यो हामीले त्यही निर्णय छ हाम्रो परम्परा पनि त्यही छ। संसदीय दलको निर्वाचन, यो संसदको निर्वाचनपछि दलको बैठक छ, दलमा निर्वाचन हुन्छ त, भएकै छ त।
चुनाव छ, यसो अलिकति चुनावी स्टन्ट पनि बन्न सक्छ नि त, यसो नयाँ अनुहार केही प्रोजेक्ट गरियो भने
पहिले गिरिजाबाबु हुँदाखेरि पनि संसदीय दलभित्र निर्वाचन भएको, मतदान भएकै हो, होइन? शेरबहादुर हुँदा पनि भएकै हो, सुशील कोइराला हुँदा पनि भएकै हो। तर नेपाली काङ्ग्रेस संसदीय दलभित्र भएको निर्वाचनले पार्टीमा कुनै तुलना आएको छैन नि। संसदीय दलको नेतामा जो निर्वाचित हुन्छन् तिनीलाई सबै साथीले सघाएको छँदैछ नि त। सुशील कोइराला दलको नेता निर्वाचित हुनुभयो, शेरबहादुर हुन सक्नु भएन, तर सुशील कोइरालालाई शेरबहादुरले सम्पूर्ण सहयोग गर्नुभएको छ।
पार्टीभित्रको एउटा प्रभाव र पूर्व गृहमन्त्रीको अनुभवले तपाईँ पनि त एउटा आकाङ्क्षी हुन सक्छ नि, होइन?
यताका दिनमा पनि यताका अहिले हामीले त्यस्तो केही सोचेका छैनौँ एकदमै। अहिले हामीले त्यस्तो केही सोचेका छैनौँ, यसमा कुनै छलफल छैन अहिले। अब तपाईँलाई आकाङ्क्षा होइन भने चाहिँ आकाङ्क्षा भन्ने सन्देश जाने भयो तपाईँबाटै, होइन र? तर यस्तो केही सोचेको छैन अहिले है, क्लियरली भन्छु म।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई, शुभकामना।
धन्यवाद।
निर्वाचनको माहौल अझै अगाडि बढोस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला, जो झापा निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको प्रत्याशी हुनुहुन्छ। हामीले इलेक्सन एक्सप्रेसको यो श्रृङ्खलामा उहाँसँग कुराकानी गऱ्यौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।